सहयोग गर्नुभएको थियो।
Good morning, thank you so much.
Good morning, thank you sir.
बसौँ।
अब यो जस्तामा हेर्नु पाल परेको छ, पानी पर्ने बित्तिकै विद्यार्थीहरूलाई छुट्टी गर्नु।
यसले गर्दाखेरि चाहिँ यहाँ यस क्षेत्रका खास गरी टाङ्गिया बस्तीमा रहेर पढ्ने विद्यार्थीहरूलाई निकै राहत पुगेको हामीले महसुस गरेका छौँ। भनेको पहिलाभन्दा अहिले बढ्यो त्यसो।
बढेका छन्, 352-53 थिए विद्यार्थी, अब अहिले त बढिरहेको छन् विद्यार्थीहरू।
9 कक्षामा चाहिँ कति छन् अहिले जुन हाल अब यो सुरु भएको छ?
अहिले 9 कक्षामा तपाईँको 26 जना छन्, 26 जना अहिले पढिरहनु भएको छ।
26 जना छन् है। भनेको त्यो 26 जुन अहिले सङ्ख्या आयो, यो त नभए त पैदल यात्रा गरेर घन्टौँ हिँडेर त निजगढ पुग्नुपर्ने बाध्यता थियो त्यसमा त हुन्थ्यो यदि यहाँ नभइदिया भए।
एकदम एकदम थियो, त्यो नभइदिया भए त निजगढ जाने बाध्यता थियो नि, कि चाहिँ यहाँ पैदलबाट निजगढ जानु पर्थ्यो, होइन भने उहाँको अभिभावकले 25 महिना 50-60 हजार खर्च गरेर निजगढमा राख्नु पर्थ्यो। र जसले गर्दा निजगढमा राख्दा अब त्यो बिग्रिने बेलाको उमेरका विद्यार्थी हुन्छन् 8 पास गरेर त, अब आफ्नो रेखदेख हुँदैन, त्यो विद्यार्थीहरू बिग्रिन पनि सक्छन्।
हो,
त्यो भएको हुनाले म चाहिँ त्यो विषयलाई पनि यहाँ चाहिँ पढाउन पाएकोमा धेरै हर्षित छु र अभिभावक पनि धेरै खुसी छन्।
त्यसले
होइन सर, हामीले कति सहयोग गर्नुपर्छ भन्नुहोस् न, हामी दिन तयार छौँ, तर चाहिँ हामी विद्यार्थीलाई चाहिँ निजगढ पठाउने वातावरण नबनाउनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको हुनाले पनि त्यही गुनासोलाई पनि ज्ञान तिम्रो राखेर मन मस्तिष्कमा राखेर जे चाहिँ भयो त्यसको लागि धेरै धेरै खुसी लाग्यो मलाई।
गर्दाखेरि पनि धेरै खुसी भयो कि, किनभने तपाईँको त एउटा त हिँडेर जानुपर्ने होइन, दोस्रो त्यहीँ राखेर पढाउनु पर्ने, अब अर्को खाजा नास्ता यताउति भन्दाखेरि खर्चको अलिक बढ्ने देखियो।
हजुर, पढाउनु पर्ने, हजुर
त्योभन्दा पनि अलिक ठुलो भनेको चाहिँ कस्तो भने अब यहाँ हात्तीको आतङ्क, डर त्रास, बाघको, अहिले बाघको आतङ्क त्यत्तिकै छ, त्यसले गर्दा पनि एउटा डरमर्दो स्थिति थियो नि
एकदम अहिले। हजुर हजुर, एकदम एकदम डर। अन्त अरू त्यो मात्रै हो र तपाईँ कोही त अब अन्त ट्याप स्याप खाएर बस्दैन, गाँजा खाएर बस्ने, त्यो बाटोमा ओहोरदोहोर गर्ने बेला हाम्रा केटाकेटीहरूलाई जिस्काउने, अब त्यहाँ अनैतिक व्यवहार गर्न खोज्ने, जिस्काउने, ती सबै कुराहरूबाट छुटकारा पाइयो नि।
त्यसले। कति कक्षा हो यो? 6 कक्षा है। पढाइ राम्रो छ? राम्रोसँग पढिरहनु भएको छ नि होइन? राम्रोसँग पढ्नु ल।
तपाईँसँग हामी छलफल गरेर
अहिले त झन् अब कक्षा अब 9 सम्म पढाउने व्यवस्था भयो कि अरे, बढ्यो होइन आधारभूत तहबाट त, अब त झन् भौतिक पूर्वाधार बनाउनै पर्यो त्यसमा।
हजुर एकदम बढ्यो। अब त भौतिक पूर्वाधार भएन भने त एकदम एकदम बनाउनै पर्यो।
यो विषयमा चाहिँ छलफल भएको छ कि छैन तपाईँहरू?
यो विषयमा हाम्रो छलफल भइरहेछ सर।
दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। यति बेला म जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 को यो टाङ्गिया बस्तीमा छु। दर्शक महानुभावहरू, टाङ्गिया बस्ती दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चै चर्चाले एउटा चर्चाको शिखरमा पुगेको ठाउँ हो। अझ यसलाई नजिकबाट निहाल्ने हो भने विकट बस्ती मध्येको एक हो। मध्य प्रदेशकै एउटा विकट बस्ती, एउटा विकट ठाउँको रूपमा पनि परिचित छ टाङ्गिया बस्ती। र आज हामी खास गरी टाङ्गिया बस्तीमा आइरहँदाखेरि यहाँको शिक्षाको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। खास गरी जितपुर सिमरा उपमहानगरपालिकाले पछिल्लो समय शिक्षा क्षेत्रलाई सुधार गर्दै अघि बढिरहेको छ। शिक्षा क्षेत्रको गुणात्मक विकाससँगै शैक्षिक अभियानलाई प्रभावकारी ढङ्गले अघि बढाउँदै अघि बढिरहेको छ। नगर प्रमुख राजन पौडेलको विशेष सक्रियतामा जितपुर सिमरा उपमहानगरपालिका भित्रको शैक्षिक अवस्थालाई अहिले दिन प्रतिदिन नजिकबाट निहाल्ने काम भइरहेको छ। र वडा नम्बर 16 को यो टाङ्गिया बस्तीमा आइरहँदाखेरि दर्शक महानुभावहरू, यो विद्यालय एउटा सामुदायिक विद्यालय जुन अहिले आधारभूत विद्यालयबाट माविमा परिणत भएको छ, अपग्रेड भएको छ। केही समय अघिसम्म यहाँ कक्षा 8सम्म मात्र पढाइ हुन्थ्यो। अहिले भने जितपुर सिमरा उपमहानगरपालिकाले यो विद्यालयको कक्षा बढुवा गरेर कक्षा 9सम्म पढ्न सकिने व्यवस्था मिलाएको छ। यसअघि यहाँका विद्यार्थीहरू घन्टौँ हिँडेर पैदल यात्रा गरेर निजगढसम्म पढ्न जानुपर्ने बाध्यता थियो। त्यो समस्याको समाधान भएको छ दर्शक महानुभावहरू। अहिले निकै खुसीको विषयवस्तु पनि हो। निकै निकै जोखिम मोलेर यहाँका विद्यार्थीहरू घन्टौँ पैदल यात्रा गरेर निजगढसम्म पढ्न जान्थे। जङ्गली जनावरको आतङ्क त्यत्तिकै थियो, पीडा समस्या त्यत्तिकै थियो, तर त्यो सबै समस्याको समाधान गर्ने गरी उपमहानगरपालिकाले अहिले यहाँको एउटा विद्यालय जुन पहिला आधारभूत तहको थियो, कक्षा 8सम्म मात्र पढाइ हुन्थ्यो, अहिले भने यस विद्यालयको चाहिँ कक्षा बढाएर 9 कक्षासम्म अर्थात् मावि श्रेणीमा पुर्याएको छ, मावि तहसम्म पुर्याएको छ। यसले गर्दाखेरि चाहिँ यहाँ यस क्षेत्रका खास गरी टाङ्गिया बस्तीमा रहेर पढ्ने विद्यार्थीहरूलाई निकै राहत पुगेको हामीले महसुस गरेका छौँ। र यो सँगै यस विद्यालयको शैक्षिक अवस्था के छ लगायतका धेरै विषयमा हामी यहाँबाट चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रमेश सापकोटा।
अहिले भनेपछि बिहानको पढाइ छ त्यसो है?
हजुर, बिहानको पढाइ एकदम। अब गर्मीको बेला छ, अनि त्यही भएर।
गर्मीको बेला पनि छ फेरि। त्यसो त कक्षा कोठामा नि प्रवेश गरौँ, हेरौँ होइन। कस्तो छ अहिले कक्षा कोठाहरूको चाहिँ स्थिति?
अहिले कक्षा कोठाहरूको स्थिति त तपाईँको नाजुकै छ। हेर्नुहोस्, यो पुरानो जस्ता भयो, पानी परेपछि सबै यो जस्ताबाट पानी चुहिन्छ।
ए
अनि पानी पर्ने बित्तिकै विद्यार्थीहरूलाई चाहिँ छुट्टी गर्नुपर्ने अवस्था छ। त्यो भएको एकदम समस्या छ।
है, पुरै पाल परेको छ त्यसो यो त।
प्वाल परेको छ। अहिले पानी पर्दाखेरि सबै तल झर्छ यो कोठाहरूमा, त्यही भएर एकदम समस्या छ। अनि यो चाहिँ अब नगरपालिकालाई पनि उपमेयरसँग कुरा गरेका छौँ, मेयर साहबसँग पनि कुरा गरेका छौँ। उहाँहरूले चाहिँ हामी अनुगमन गर्न आउँछु र अनि जस्ता फेरिदिन्छु भन्नुभएको छ। हेरौँ कहिले आउनुहुन्छ, हामी पर्खाइमा छौँ।
ए जानकारी चाहिँ गराउनु भएको छ।
जानकारी गर
मेयर साहबहरू पनि हेर्न आउनु भएको थियो।
आउनु भएको थियो त। यहाँ एकचोटि विद्यार्थीहरू उफ्रिने पाफ्रिने कराउने भयो नि त रोग, त्यो रोगको बेलामा मेयर साहबहरू टिमै लिएर आउनु भएको थियो, के रोग हो भनेर। त्यो बेलामा पनि उहाँहरूले हेरेर जानुभएको
ए सुइया रहेछ भित्रतिर, हेरौँ न भित्रतिर।
छ। भित्र सबै सुइहाल्छ, सब दुलो एकदमै दुलो छ।
फ्यानहरू पनि हाल्दै हुनुहुन्छ कि अहिले?
फाइनहरू हाल्दैछौँ हामी, केही साथ सहयोगको लागि आएको छ, एकजना साथीले पनि सहयोग गर्नुभएको थियो।
ए Good morning, thank you so much.
Good morning, thank you sir.
बसौँ।
अब यो जस्तामा हेर्नु प्वाल परेको छु, पानी पर्ने बित्तिकै विद्यार्थीहरूलाई छुट्टी गर्नुपर्ने अवस्था हुन्छ, पढ्न पनि समस्या हुन्छ।
पढ्नु पनि समस्या कति कक्षा हो यो? 6 कक्षा है। पढाइ राम्रो छ? राम्रोसँग पढिरहनु भएको छ नि होइन? राम्रोसँग पढ्नु ल। केही समस्या पर्यो भने हाम्रो यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ रमेश सर, सानोभन्दा सानो गुनासो समस्या पनि तपाईँहरूले चाहिँ उहाँलाई राख्ने र केही समस्या पर्यो भने भनिहाल्ने गर्नु है। अनि गर्मी चाहिँ भएको छ कि छैन अहिले? गर्मी भएको छ। फ्यानको पनि आवश्यकता अब गर्मी, किन गर्मीको सिजन पनि छ, गर्मी पनि बढ्दैछ होइन।
हो, एकदम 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 गर्मी बढ्दैछ। अब हामीले यो पङ्खा राख्ने तयारी गर्दैछौँ, अब चाँडै पङ्खा राखिदिन्छौँ।
पानी परेको बेला चाहिँ अब कसरी गराउनुहुन्छ त पढाउनुहुन्छ?
यहाँ त पानी परिसकेपछि त सबै पानी चुहिन्छ सर, अनि पानी चुहिसकेपछि अब विद्यार्थीहरू त छुट्टी गर्नुपर्ने अवस्था छ।
छुट्टी गर्नुपर्छ।
अब यो फाइन राख्दा पनि पानीले फेरि सर्ट हुने हो कि भन्ने डर पो छ त हामीलाई, कसरी जाने हो भनेर।
त्यो पनि समस्या। ल हस्, धन्यवाद है। हस्।
ल राम्रोसँग पढाए।
भनेपछि सबै प्राय सबै कक्षा कोठाहरू नै यस्तै छन् हो?
यस्तै छन् प्रायः। यो चाहिँ अति नै तपाईँको यो चाहिँ नगरी नहुने छ, अरू पनि अब बिस्तारै बिस्तारै चेन्ज गर्दै जान्छौँ हामी। अब त्यो पनि पुरानै हो, अब त्यसलाई पनि कसरी गर्ने भनेर हामी अब समन्वयन गरिरहेछौँ।
ए
जनप्रतिनिधिहरू, अब अगुवा साथीहरू, अनि हाम्रा चाहिँ नि मेयर साहेब, उपमेयर, वडा अध्यक्षज्यू सबैसँग हामी छलफल गरेर।
अहिले त झन् अब कक्षा अब 9 सम्म पढाउने व्यवस्था भयो कि अरे, बढ्यो होइन आधारभूत तहबाट त।
हजुर एकदम बढ्यो। अब त भौतिक पूर्वाधार भएन भने त
अब त झन् भौतिक पूर्वाधार बनाउनै पर्यो त्यसमाथि त।
एकदम एकदम बनाउनै पऱ्यो सर।
यो विषयमा चाहिँ छलफल भएको छ कि छैन तपाईँहरू?
यो विषयमा हाम्रो छलफल भइरहेछ सर, छलफल भइरहेछ, मेयर साहबहरूसँग सबैसँग हाम्रो भइरहेछ। अब एउटा संस्था पनि हाम्रो फ्रेन्डसिप नेपाल भन्ने एउटा संस्था आउँदैछ, उहाँहरूले पनि हामीलाई भन्दै हुन्छ खानेपानीको लागि हामीलाई जिम्मा दिनुहोस्, हामी खानेपानी चाहिँ पुर्याइदिन्छौँ तपाईँहरूलाई भन्नुभएको छ। अब सबैसँग यसो चाहिँ तपाईँको सङ्घ संस्थासँग पनि हाम्रो छलफल अगाडि बढिरहेको छ।
सबभन्दा पहिला त अब हामीले अनुगमन गऱ्यौँ, हेऱ्यौँ होइन, समस्याहरू पनि तपाईँले राख्नुभयो, केही कुराकानी गर्छौँ हामी।
हजुर हजुर हजुर,
सबभन्दा पहिले त बधाई पनि दिन चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई।
आधारभूत त कक्षा 8सम्म मात्र पढाइ थियो होइन, यहाँका बच्चाहरू खास गरी टाङ्गिया बस्तीका निजगढसम्म पुग्थ्यो नि त पहिला त।
हजुर हजुर सर, हजुर हजुर,
अहिले चाहिँ जे होस् त्यो दुःखको बाटो बिस्तारै बिस्तारै घट्दै गएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदम हामी त मैले अघि नै भनिसकेँ, धेरै खुसी छु म, धेरै धेरै खुसी छु। किनभने मलाई चाहिँ किनभने म पनि यो पहिला सुरु सुरु म यहाँबाट निजगढ गएर पढ्थेँ, त्यतिखेर हामी साइकल थिएन, हिँडेर जान्थ्यौँ। जब 8 क्लासमा पुगेँ त्यसपछि एउटा साइकल किनेँ मैले दुःख गरेर। अनि के गर्नुपर्छ त्यतिखेर भने 5 यहाँबाट 3:30 बजे उठ्ने, अनि रोटी चाहिँ त्यो भुङ्रे रोटी हुन्छ कि आमाले रोटी पकाइदिनु हुन्थ्यो, त्यो झोलामा हालेर त्यसपछि निजगढ गएर पढेर आउँथ्यौँ। त्यो दुःख मैले सम्झिरहेको थिएँ कि।
ए हजुर,
अनि अब चान्सले गर्दा यहाँको अध्यक्ष हुने पनि पाएँ। अनि त्यसो भएको हुनाले मलाई चाहिँ एकदम ठुलो खुल्दुली थियो, यो विद्यालयलाई म नौमा लान सक्छु कि।
तपाईँ यही विद्यालयमा नै पढ्नु भएको?
यो विद्यालयमा त पढिनँ म, निजगढ पढेँ।
ए निजगढ पढ्नु भएको।
निजगढको गौरीशङ्करबाट मैले एसएलसी त्यहाँबाट पास गरेको, तर पढ्न चाहिँ यहाँबाट त्यहाँ जान्थेँ। त्यति मात्रै होइन, दुध बोकेर जान्थेँ, 2-3 ग्यालिन दुध। अनि त्यसपछि दुईजना कृष्ण सर हुनुहुन्छ हाम्रो चाहिँ बुढाथोकी सर, उहाँ र म एउटै साइकलमा दुध बोकेर गएर पढ्थेँ। त्यो दिन फेरि पनि यो हाम्रो पिँढीलाई नआओस् भन्ने मलाई बडा चिन्ता थियो। यो यदि गर्न सफल भयो सबैको साथले
त्यो अनुभव त हजुरले पनि एउटा महसुस गर्नुभएको रहेछ, धेरै राम्रो पनि भयो।
एकदम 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 हजुर हजुर आफ्नो हजुर।
त्यसले गर्दाखेरि उपमहानगरपालिकाले अहिले जुन तरिका अपनाएर होइन बढाएको छ। अनि टिचरहरूको चाहिँ के छ अहिले अवस्था, शिक्षकहरूको अवस्था?
अब टिचरहरूको त वास्तवमा भन्ने हो भने सरकारी त उसमा त पुगेकै छैन, जम्मा 4 जना।
अब त झन् 9 कक्षासम्म पनि भयो होइन?
एकदम हजुर हजुर। अहिले त झन् थप्नु पर्ने भयो, हामीसँग साइन्स टिचर छैन। बल्ल बल्ल हामीले निस्रोतमा एकजना साइन्स टिचर हामीले खोजेर ल्याएको छौँ आफैले पैसा तिरेर। र अब चाहिँ इङ्ग्लिस पनि छैन हामीसँग, इङ्ग्लिस टिचर पनि।
अब इङ्ग्लिस टिचरको पनि हामीले खोजीमा छौँ, एकदम आवश्यक छ। इङ्ग्लिस, साइन्स र इकोनोमिक्स यो तिनवटा सब्जेक्टको मास्टर के अरे शिक्षकहरू चाहिँ एकदम आवश्यक छ। अब त्यसको लागि मैले मेयर साहबसँग पनि कुरा गरेको छु, मेयर साहबसँग पनि कुरा गरेको छु, वडा अध्यक्षसँग पनि कुरा गरेको छु। अब कसरी हुन्छ तपाईँहरूले यति गरिदिनु भयो, कम्तीमा नै अब तिनवटा शिक्षकलाई चाहिँ हामीले कताबाट हुन्छ खोजेर हालिदिनु पऱ्यो सर भनेर मैले रिक्वेस्ट गरेको छु। पक्कै पनि उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्छ भन्ने मलाई आशा लागेको छ सर।
विश्वास गर्नुभएको छ। अहिले कति छन् विद्यार्थी रमेश सर?
अहिले भर्खर आजको सम्बन्ध मितिमा चाहिँ 387 जना चाहिँ भर्ना भइसकेका छन् र केही चाहिँ भर्ना हुन बाँकी नै छन्। मलाई लाग्छ 420-25 चाहिँ विद्यार्थीको सङ्ख्या यहाँ पुग्छ हाम्रो।
भनेको पहिलाभन्दा अहिले बढ्यो त्यसो
बढेका छन्, 352-53 थिए विद्यार्थी, अब अहिले त बढिरहेको छन् विद्यार्थीहरू।
9 कक्षामा चाहिँ कति छन् अहिले जुन हाल अब यो सुरु भएको छ?
अहिले 9 कक्षामा तपाईँको 26 जना छन्, 26 जना अहिले पढिरहनु भएको छ।
26 जना छन् है। भनेको त्यो 26 जुन अहिले सङ्ख्या आयो, यो त नभए त पैदल यात्रा गरेर घन्टौँ हिँडेर त निजगढ पुग्नुपर्ने बाध्यता थियो, त्यसो भए त हुन्थ्यो यदि यहाँ नभइदिया भए।
एकदम एकदम थियो त्यो नभइदिया भए त निजगढ जाने बाध्यता थियो नि, कि चाहिँ यहाँ पैदलबाट निजगढ जानु पर्थ्यो, होइन भने उहाँको अभिभावकले 25 महिना 50-60 हजार खर्च गरेर निजगढमा राख्नु पर्थ्यो। र जसले गर्दा निजगढमा राख्दा अब त्यो बिग्रिने बेलाको उमेरका विद्यार्थी हुन्छन् 8 पास गरेर त अब आफ्नो रेखदेख हुँदैन, त्यो विद्यार्थीहरू बिग्रिन पनि सक्ने।
हो,
त्यो भएको हुनाले म चाहिँ त्यो विषयलाई पनि यहाँ चाहिँ पढाउन पाएकोमा धेरै हर्षित छु र अभिभावक पनि धेरै खुसी छन्।
त्यसले
होइन सर हामीले कति सहयोग गर्नुपर्छ भन्नुहोस् न, हामी दिन तयार छौँ, तर चाहिँ हामी विद्यार्थीलाई चाहिँ निजगढ पठाउने वातावरण नबनाउनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको हुनाले पनि त्यही गुनासोलाई पनि ज्ञान तिम्रो राखेर मन मस्तिष्कमा राखेर जे चाहिँ भयो त्यसको लागि धेरै धेरै खुसी लाग्यो मलाई।
गर्दाखेरि पनि धेरै खुसी भयो कि, किनभने तपाईँको त एउटा त हिँडेर जानुपर्ने होइन, दोस्रो त्यहीँ राखेर पढाउनु पर्ने, अब अर्को खाजा नास्ता यताउति भन्दाखेरि खर्चको अलिक बढ्ने देखियो।
हजुर हजुर पढाउनु पर्ने, हजुर
त्योभन्दा पनि अलिक ठुलो भनेको चाहिँ कस्तो भने अब यहाँ हात्तीको आतङ्क, डर त्रास, बाघको, अहिले बाघको आतङ्क त्यत्तिकै छ, त्यसले गर्दा पनि एउटा डरमर्दो स्थिति थियो नि।
एकदम हात बाघ पनि अहिले हजुर हजुर एकदम एकदम डरमर। अन्त अरू त्यो मात्रै हो र तपाईँ कोही त अब त ट्याप स्याप खाएर बस्दैन, गाँजा खाएर बस्ने, त्यो बाटोमा ओहोरदोहोर गर्ने बेला हाम्रा केटाकेटीहरूलाई जिस्काउने, अब त्यहाँ अनैतिक व्यवहार गर्न खोज्ने, जिस्काउने, ती सबै कुराहरूबाट छुटकारा पाइयो नि, धेरै खुसी भयो।
त्यसले गर्दाखेरि त धेरै राम्रो भयो।
धेरै राम्रो भयो।
अब अलिकति समस्याहरूको पनि थोरै चर्चा गरौँ होइन। अघि तपाईँले फ्यानको कुरा त गरिहाल्नुभयो, त्यसमाथि के भन्छ यसलाई टिनको जस्ताहरूको पनि कुरा भयो, अरू के कस्ता समस्याहरू छन्?
हजुर हजुर हजुर। अब सबैभन्दा ठुलो समस्या त तपाईँको अब यहाँ कम्पाउन्ड वाल एकदम चाहियो, किनभने 10मा गइसक्यो, वरिपरि खुल्ला छ यहाँ चारैतिर। अनि केही चाहिँ अब गाउँमा हुन्छ नि राति आएर यहाँ बसिदिने, अब केही चाहिँ विकृतिहरू फैलाइदिने, गाँजा साँजा खाने, चुरोट सुरोट खाएर आएर चौरमा बसिदिने, त्यस्तो समस्या छ। त्योबाट रोक्नको लागि सबभन्दा पहिला हामीलाई चाहिँ घेराबारा चाहियो। त्यसपछि अब 10मा गइसकेपछि अब पूर्वाधारतिर क्लास पनि अब चाहिँ कक्षा पनि हामीलाई चाहिँ बढाउनु पर्यो। अब त्यसको लागि पनि केही चाहिँ हामीले चाहिँ अनुरोध गरेका छौँ। अब बिल्डिङमाथि छत ढलान गरेर बनाउन नपाउने भनेर राज्यले तोकिदिएको छ टाङ्गिया बस्ती भएर विमानस्थलको कारणले गर्दा।
अथवा यो टाङ्गे बस्तीको यो विमानस्थलको कारणले पनि होला है।
अब हामीले चाहिँ के भनेका छौँ भने ठिक छ, चाहिँ छत ढलान नगरे पनि यस्तै खालको चाहिँ तपाईँको चाहिँ नि हाल्दै भइहाल्यो नि सेव चाहिँ हामी चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ हामी उपयोग गरेर अगाडि बढाउँछौँ भनेका छौँ हामीले।
हो,
अब त्यसतिर हामी लागेका छौँ। र अर्को कुरो सबैभन्दा बढी समस्या भने अब पढाइको शिक्षाको स्तर उन्नति गर्न त विषयगत टिचरको आवश्यकता छ। त्यो विषय त्यो छैन, विषयगत टिचरको लागि पनि हामीले चाहिँ पहल गरिदिन चाहिँ हामीले पटक पटक भनेका छौँ।
त्यो छैन। धेरै त मैले सुनेअनुसार चाहिँ निजी स्रोतबाट तपाईँहरूले बढी पढाइरहनु भएको छ होइन?
हजुर हजुर, 4 जना मात्रै छन्, 3टा दरबन्दी तपाईँको राहत दरबन्दी, एकजना भर्खर आउनुभयो फ्रेस चाहिँ 4 जना, उहाँ पनि अलि चाहिँ अपाङ्ग हुनुहुन्छ बिचरा, दैलेखदेखि आउनु भएको छ, उहाँलाई अक्सिजन नपुग्ने रहेछ, थकाइ मारी मारी हामीले पढाउन लगाएका छौँ।
भनेको विषयगतको थायी अस्थायीको दरबन्दी छैन, केही पनि छैन।
छैन, केही पनि छैन। त्यो निजी स्रोतमा 7 जना छन्, 7 जना, 4 जना चाहिँ दरबन्दी भनौँ न, अब त राहत दरबन्दी र एउटा चाहिँ।
निजी स्रोतमा चाहिँ कतिजना पढाइरहनु भएको छ? 7 जना। अनि यसको स्रोतको व्यवस्थापनहरू चाहिँ कसरी गरिरहनु भएको छ?
अब यसको स्रोत व्यवस्थापन हामीले के गरिरहेको छौँ भने केही रकम ओडाले दिएको छ हामीलाई चाहिँ 9 लाख रुपियाँ ओडाले दिन्छ वार्षिक, अनि त्यसमा म्यानेज गरिरहेछौँ।
ए
अनि केही चाहिँ अब भर्ना फी गरे भर्ना गरे बापत केही सहयोग चन्दा सहयोगहरू उठाएका छन्, त्यसबाट म्यानेज गरेर हामीले भर्खरै पनि 2 जना निजी स्रोतका टिचरहरू हामीले एउटा साइन्सको आइएससी गरेको मान्छे भर्खर हामीले चाहिँ यहाँ नियुक्ति गरेका छौँ, हायर गरेका छौँ। अब त्यही अनुसार हाम्रो चलिरहेको छ। अब के गर्ने, अब यो हाम्रो गुनासो चाहिँ पक्कै पनि सम्बन्धित निकायले बुझिदिन्छ भन्ने लागेको छ, किनभने उहाँहरूले पनि यस्तै ब्याकवर्ड ठाउँमा सहयोग गर्नुपर्ने हो, यस्तै चाहिँ पछाडिएको ठाउँमा उहाँहरूले चाहिँ शिक्षालाई अगाडि बढाउनु पर्ने हो। पक्कै पनि हाम्रा गुनासाहरू उहाँहरूले सुनिदिनुहुन्छ होला, हजुरहरू मार्फत यो गुनासो त्यहाँ पुर्याइदिनु होला भन्ने पनि म अनुरोध गर्दछु माध्यममा।
ठिक छ, हामी पनि एउटा माध्यम बनेका छौँ। पक्कै पनि जनप्रतिनिधिहरूले, नगर प्रमुख, उपप्रमुख होइन, शिक्षा समितिको पदाधिकारीले हेर्नुभयो भने चाहिँ यो सम्बोधन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर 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 सर।
अन्त्यमा रमेश सर के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त म के भन्न चाहन्छु भने तपाईँहरू त्यति टाढादेखि त्यहाँ आएर हाम्रो चाहिँ यहाँको वस्तुगत स्थिति, यहाँका चाहिँ समस्याहरू, विद्यार्थीका चाहिँ कुराहरू अथवा हाम्रा कुराहरू सबै सुनिदिनु भयो, त्यसको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु पत्रकार मित्र हाम्रो कृष्ण सरलाई।
अगाडि बढी।
अनि त्यसका साथसाथै अब म चाहिँ के भन्न चाहन्छु भने यो विद्यालयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरू, वडा अध्यक्षज्यूहरू र यहाँका सम्पूर्ण अभिभावकहरू चाहिँ एक भएर लागौँ र आगामी दिनमा यसलाई चाहिँ राम्रोसँग +2 सम्म सञ्चालन गर्ने वातावरण सिर्जना सबै पक्षबाट होस् भन्ने चाहिँ मेरो अनुरोध छ सबैलाई।
हुन्छ, शिक्षा क्षेत्रलाई तपाईँले राम्रो गर्नुभएको छ, हामीले पनि सुनिरहेका छौँ होइन। यसमा हातेमालो हामी पक्कै पनि गर्छौँ, केही पर्यो भने भन्नु होला, हामीले पनि सकिए सहयोग गर्नुपर्छ, सहयोग गर्ने प्रयास गर्छौँ।
हस् सर, हस्, धन्यवाद सर, हस्।
हस्, thank you so much. हुनुहुन्थ्यो रमेश सापकोटा। हामीले आज यो विद्यालयको पेरिफेरीमा रहेर जसरी जितपुर सिमरा उपमहानगरपालिकाले अहिले कक्षा 8 आधारभूत तहसम्म थियो यो विद्यालय, अहिले 9सम्म पुर्याएको छ, मावि स्तरमा पुर्याएको छ। यसले गर्दाखेरि चाहिँ यस क्षेत्रका टाङ्गिया बस्ती क्षेत्रका अभिभावकलाई पनि ठुलो राहत मिलेको छ, विद्यार्थीहरूलाई पनि ठुलो राहत मिलेको छ, भइपरि आउने दुर्घटना जोखिमबाट पनि ठुलो मद्दत पुगेको छ। र ती लगायतका विषयवस्तुहरूमा यहाँको समस्या, पूर्वाधारका कुराहरू, शिक्षक व्यवस्थापनका विषयमा हामीले चर्चा गऱ्यौँ। यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँको ठाउँमा पनि शिक्षासँग सम्बन्धित यस्तै विषयवस्तुहरू, समस्याहरू केही छन् भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर हामीले डिस्क्रिप्सनमा राखेका छौँ, तपाईँले फोन गरेर समस्या राख्न सक्नुहुनेछ भन्दै क्यामेरामा उमेश थपलियाको साथ जितपुर सिमरा 16 टाङ्गिया बस्तीबाट म प्रदीप गौतम पनि बिदा हुन्छु। नमस्कार।